सुनसरीको इटहरीमा रहेको कस्तुरी एकेडेमीले कक्षा 12 उत्तीर्ण गरेका 27औं ब्याचका विद्यार्थीहरूलाई सहभागिता गराएर दिक्षान्त समारोह सम्पन्न गरेको छ। विभिन्न विषय लिएर कस्तुरी एकेडेमीबाट अध्ययन पूरा गरेका 350 बढी विद्यार्थीहरूलाई एक औपचारिक कार्यक्रमको आयोजना गरी कस्तुरी कलेजले दीक्षित गरेको हो। प्राध्यापक डाक्टर केदार प्रसाद पौडेलको अध्यक्षता तथा कस्तुरी कलेजकै पूर्व विद्यार्थी समेत रहेका नेपाली युवा उद्यमी मञ्चका केन्द्रीय अध्यक्ष सुदेव घिमिरे प्रमुख वक्ता रहेको कार्यक्रममा एकेडेमीको 27औं ब्याचका विद्यार्थीलाई दीक्षित गरियो। कस्तुरी एकेडेमीको व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र अधिकारी, प्रबन्धक विनोद पौडेल, कार्यकारी प्रबन्धक आकाश हाङ सुब्बा, कस्तुरी एकेडेमीका प्रिन्सिपल भूपेन्द्र नेउपाने, कस्तुरी कलेजका पूर्व प्राचार्य लगायतको आतिथ्यतामा भएको कार्यक्रममा कस्तुरी कलेजमा अध्यापन गराउँदै आएका विद्या वारिधि गरेका विष्णु खड्कालाई सम्मान गरियो। कार्यक्रममा यस वर्षको एसईमा एकेडेमीका 36 विद्यार्थीले ए प्लस, 113 जनाले ए र 123 जनाले बी प्लस र 56 जनाले बी सहित 100% विद्यार्थी उत्तीर्ण भएको जानकारी गराइयो।